मान्छेले तल देखाएर माथि देखाएर ब्लु फिल्म बनाउँदाखेरि त मलाई फरक पर्दैन भने मैले किस खाएको भिडियोले के फरक पर्छ? म चाहिँ शर्मिला श्रेष्ठ हो नि, म चाहिँ शर्मिला वाइवालाई पछाडिबाट हानेर भाइरल भएको आइमे हो नि भनेर उसले कल गरेछ। तैँले मलाई ब्ल्याकमेलिङ गरेको थिएँ नि एउटा भिडियो देखाएर, त्यो भिडियो पोस्ट किन नगरेको? I don't know Sharmila Shrestha भन्ने केटी को हो भन्ने कुरा म चिन्दिनँ, उसलाई कस्तो खालको अभियन्ता हो भन्ने कुरा पनि मलाई थाहा भएन। सिभिल प्रहरीहरूसम्म पुगिसक्यो त्यो कुरा, याद गर। यहाँ ल्याङ ल्याङ गरिसक्यो, छिटो 50,000 पैसा हालिदिनु भनेको रेकर्ड पनि मसँग छ। भोलि गएर ग्याङै लगेर भित्र लगेर थुन्दाखेरि थाहा होलास्, फेरि विचार गर। सुध्री। प्रकाश भुजेलको नाम बेचेर, केन्द्रको नाम बेचेर मैले भनेको हो, पैसा उठाएर खायो भनेर मैले भनेको हो, पीडित आफैले बोलेको छ त। नमस्ते, म Sharmila Waiba. I don't know Sharmila Shrestha भन्ने केटी को हो भन्ने कुरा म चिन्दिनँ, उसलाई कस्तो खालको अभियन्ता हो भन्ने कुरा पनि मलाई थाहा भएन है। उहाँले मेरो विषयमा एउटा भिडियो बनाउनु भएको रहेछ, लक्ष्मी गुरुङ नाम गरेको एकजना सिस्टरको नाम लिएर अनि सुन्दर खड्काको नाम लिएर एउटा भिडियो बनाउनु भएको रहेछ। यो भिडियोको विषयमा म तपाईँहरूलाई प्रष्ट तरिकाले भनिदिन्छु है। सुन्दरजी त्यतिखेर विदेश हुनुहुन्थ्यो है, विदेश हुनुहुन्थ्यो। उहाँले पैसा के अरे पैसा उठाइदिने कामहरू गर्नुहुन्छ भनेर उहाँले थाहा सुनेको भएर चाहिँ सुन्दरजीले चाहिँ उहाँलाई म्यासेज गर्नुभएछ, सिस्टर मेरो यस्तो यस्तो भयो, एकजना केटीसँग मेरो लिभिङ टुगेदर थियो, म चाहिँ उसको ऊ थियो भनेर चाहिँ उसले चाहिँ भनेपछि तपाईँको पैसा हामी उठाइदिन्छु भन्नुभएछ हाम्रो शर्मिला श्रेष्ठजीले चाहिँ। अनि हुन्छ तपाईँहरूले पैसा पुरै उठाइदिनुहोस्, मेरो 4,92,000 पैसा उठाइदिनुहोस् अनि 1 लाख चाहिँ म तपाईँलाई दिन्छु भन्नुभएको छ सुन्दरजीले चाहिँ। अनि शर्मिला श्रेष्ठजीले के गर्नुभयो थाहा छ? सुन्दरजीसँग नम्बर मागेर चाहिँ लक्ष्मी गुरुङलाई फोन गर्नुभयो, म चाहिँ शर्मिला श्रेष्ठ हो नि, म चाहिँ शर्मिला वाइवालाई पछाडिबाट हानेर भाइरल भएको आइमे हो नि भनेर उसले कल गरेछ। गरेपछि के भयो थाहा छ? बिचरा ऊ त डरायो, बिचरा अर्काको देशमा त्यो महिला। अनि हजुर भन्नुहोस् न, तेरो भिडियो भाइरल गरिदिन्छु, पत्रकारहरूको नाम लिएर क्या, अझ यहाँ युट्युबरहरू नेपालमा थुप्रै छ, तेरो सबै बदनाम गरिदिन्छु, खुरुक्क 50,000 पैसा हाल, यो सल्टाइदिए भनेछ। अनि लक्ष्मी गुरुङले पैसा ढिलो हाल्न थालेपछि उसले के भनेछ भने, सुन्नु है, के अरे त्यसले भिडियो हाल हाल भनेको छ, यहाँ भिडियो हाल्नु हाल भनेर यहाँ ल्याङ ल्याङ गरिसक्यो, छिटो 50,000 पैसा हालिदिनु भनेको रेकर्ड पनि मसँग छ। अनि रह्यो कुरा, यो केस मबाट आएकै होइन, साना श्रेष्ठबाट आएको केस हो यो। साना श्रेष्ठ बहिनीकोमा दिदी शर्मिलाले यसरी यस्तो यस्तो गरेर चाहिँ यो केस आयो भन्यो। हेर, मलाई तेरो केसमा बोल्नुपर्ने आवश्यक छैन है, तैँले नै मेरो नाम लिएर भिडियो बनाएपछि मैले त्यो भिडियो बनाउन बाध्य भयो है। शर्मिला सुन्या, तेरो र मेरो बिचमा होइन, बरु मैले लिन छ तँसँग हस्पिटलमा उपचार गरेको पैसाहरू लिनु छ, तर तेरो मैले 1 रुपियाँ केही खाइदिएको छैन के, अझ पनि म तँलाई भन्छु हेर सुध्री। अनि बुढाले महिनाको 1,80,000 कमाउने मान्छे पीडित पक्षको पैसा खाएर तँ चुपचाप लाएर 50,000 पचाउनको लागि तँ हिँड्ने। अनि त्यो प्रकाश भुजेलको नाम बेचेर, केन्द्रको नाम बेचेर मैले भनेको हो, पैसा उठाएर खायो भनेर मैले भनेको हो, पीडित आफैले बोलेको छ त। प्रकाश भुजेलको केन्द्रको भिडियो देखाउने, प्रकाश भुजेल हाम्रै मान्छे हो भनेर भनेर त आफैले बोलेको कुराहरू चाहिँ त्यो पीडितले बोलेको हो कि, मैले तँलाई बोल्न लगाएको होइन। एउटा कुरा याद राख है। अनि एउटा कुरा, तैँले त मलाई अस्ति कहिले राति फोन गरेर तैँले मलाई ब्ल्याकमेलिङ गरेको थिएँ नि एउटा भिडियो देखाएर, त्यो भिडियो पोस्ट किन नगरेको, किन नगरेको गर्न। मैले भने नि, म जहिले पनि सिङ्गल मान्छे हो, मलाई त्यस्तो भिडियोले मलाई केही पनि फरक पर्दैन। मान्छेले तल देखाएर माथि देखाएर ब्लु फिल्म बनाउँदाखेरि त मलाई फरक पर्दैन भने मैले किस खाएको भिडियोले के फरक पर्छ? अनि त्यसपछि तैँले त्यो भिडियो हाल, अनि त्यो भिडियो हालेपछि तँ त विवाहित महिला हो, अनि सञ्जय श्रेष्ठलाई देखाउनु पर्ने के के भिडियो हो, अनि त्यसपछि हामी सुरु गरौँला है, टेन्सन नगर है, सुरु गरौँला। त्यसपछि उसलाई त थाहा छ आफ्नो श्रीमतीको हरकत कस्तो हो भन्ने कुरा थाहा छ उसलाई, तर उसले आफ्नो बालबच्चाको लागि भनेर तँसँग बाध्यताले के बुढी भनेर तँसँग बस्नु परेको छ अहिले, त्यो कुरा पनि मैले बुझेको छु। तर ठिक छ, तैँले मलाई चलाइस्, त्यसपछि तँलाई मैले चलाएको, मेरो भिडियो देखाएर ओ my God हेर त, ओए ओए हेर भनेर देखाएको थिएँ नि। हो, 10 चोटि आफ्नो टाउकोमा जुम्रा हेरेको देख के सूर्य लामा र साना लामाको बिचमा परेको जस्तो होइन नि यो त है। अनि प्रकाश भुजेलको केन्द्रको नाम बेचेर ठग्यो भनेर मैले भनेको होइन, पीडित पक्ष आफैले बोलेको छ। तैँले त्यो 50,000 पैसा रिटर्न गरेन भने पीडितले तैँले बोलेको रेकर्ड सहित पीडित आफैले फोटो राखेर बोल्छु भनिसक्यो। 50,000 पचाउनुको लागि यतिसम्म नगिर्न त, बरु मैले खाएको मैले तिर्न सक्दैन भन, बरु म तिर्दिन्छु।
त्यो सुन्दरलाई भाइलाई पैसा आम्मा कसम यतिखेर बोलिरहेको छु, तैँले खाएको पैसा बरु म त्यसलाई दिन्छु त्यो पीडितलाई। बिचरा त्यो अर्काको देशमा मलेसिया कि साउदी बसेर कमाएको पैसा त्यसरी नखाइदिएन यार, दिनुपर्छ। तेरो बुढा पनि दुबईमा होइन, उसलाई कति गाह्रो हुन्छ त्यो गार्ड गरेर खानलाई। तेरो बहिनी पनि दुबईमा होइन, कति गाह्रो हुन्छ अर्काको देशमा कमाउन। सोच त एकचोटि तेरो आफन्तहरूलाई, बिचरा नगर। मैले बरु खाएको हो, म तिर्न सक्दिनँ, शर्मिला वाइबा तिर भन्यो भने म तिर्छु। तैँले खाएको, तैँले त्यो हगेको, तैँले लुगा किनेको, तेरो कपालमा क्यारेटिन गरिदिएको पैसा तिर्दै नि मान्छे। तँ बाँच्दाखेरि के अरे तँ मर्न लाग्दाखेरि हस्पिटलमा बिल तिर्ने मान्छे म, अनि तेरो जब त्यति पैसा तिर्दिनँ होला म। भिडियो बनाएर बुझिस् नि, सुन्दर खड्कालाई भिडियो बनाएर यो शर्मिला श्रेष्ठले खाएको पैसा हो भनेर म तिर्छु। ल ल भन्दै यति कुरा भन्दै त सक्छस् भने म र ल भन, म तेरो लागि तिर्दिने भयो। तर यतिसम्म लाज नपच। अघि मैले लाइभ हेरिरहेको थिएँ, तेरो बुढा थियो, तेरो बहिनी थियो, एकजना त्यो एउटा गुन्द्रुके कपाल गरेको बहिनी थियो, त्यसको नाम मलाई भन्न आएन। अनि मेरो साथी प्रकाश भुजेल थियो, प्रकाश भुजेलले कसरी थर्काएको थियो त्यो रेकर्ड सहित मसँग छ कि त्यो लाइभमै थर्काएकोले। हुन पनि हो, उसको केन्द्रको बेइज्जत भइरहेछ होइन। प्रकाश भुजेललाई त मैले चिना हो, कसैले गएर चिनाएको त चिनेको त होइन, मैले गएर चिनाएको हो। त्यही भएर चाहिँ हेर, अलिकति बोल्नुभन्दा अगाडि 10 चोटि सोचेर बोल के। तँलाई त मैले केही भनेकै थिएन त, तेरो र विषयमा साना र तेरो लडाइँ परिरहेको थियो, त्यसमा मैले सानालाई साथ दियो भनेर तैँले मलाई चाहिँ एउटा किस खाएको भिडियो देखाएर चाहिँ ब्ल्याकमेलिङ गरेको हो नि त। के चाहिँ फरक पर्छ भने कि के चाहिँ फरक पर्छ कि साथी, केही फरक पर्दैन, मेरो कपाल पनि हल्लिँदैन नि। अनि रहेको कुरा अझै पनि सुध्री, अझ पनि एउटा काण्ड आएको छ बौद्धतिर, तेरो तैँले गरेको गतिविधिहरू, तैँले एउटा केटालाई कसलाई के के गरिरहेछ नि, त्यो केटाको काण्ड आइसक्यो, तैँले त्यसलाई पनि पैसा मागिरहेछस्, बुझ्यो नि। यो कुरा सिभिल प्रहरीहरूसम्म पुगिसक्यो, त्यो कुरा याद गर, सुध्री, बुझिस्, सुध्री। भोलि गएर ग्याङै लगेर भित्र लगेर थुन्दाखेरि थाहा होलास्, फेरि विचार गर, सुध्री। सिभिल प्रहरीले धरी तेरो विषयमा सबै कुरा जानकारी गरिसक्यो त्यो पीडितले। के सोचेको तैँले? बिचमा बसेर काम त्यस्तो नगर, अर्कालाई ब्ल्याकमेलिङ नगर, बुझिस् नि। बुढाले महिनाको 1,80,000 कमाउँछ भने ती 1,80,000मा बाँच्न सिक, बुझिस्, सिक। मैले त तँलाई प्रमाणसहित तेरो पेस गरिदिएको छु। मैले पनि कसैलाई ठगेको, मैले कसैलाई केही गरेको छ भने ल्याउँदा हुन्छ, प्रमाणसहित ल्याउनु पर्यो, प्रमाणसहित। मैले यो विषयमा भिडियो बनाउने मेरो इच्छा थिएन। तैँले त्यहाँ शर्मिला वाइमा कस्तो अभियान त, तँ कस्तो खालको आइमी हो भन्ने कुरो मलाई त थाहा छैन। तँलाई जब चिनेको मैले 2 वर्ष भयो, तँ आफै मलाई खोज्दै आएको हो टिकटकमा, अनि तै ठुलो कुरा गर्ने। त कहिले कुनै दिन त बाघ बन्न सक्दैन के, बुझिस् नि। प्रकाश भुजेल गुरु भने जस्तो होइन, प्रकाश भुजेल तँलाई साथ दिन्छ रे, के कुरामा साथ दिन्छ तँलाई? तैँले जहाँ जहाँ ठगे त्यहाँ त्यहीँ गएर प्रकाश भुजेल तँलाई तिर्दिन्छ रे। प्रकाशकै बदनाम भइरहेछ अहिले। ए तपाईँको केन्द्रको भिडियो हालेर यहाँ ठगेछ नि त गुरु भनेर उसलाई कतिजनाले म्यासेज गरेछ, कतिजनाले फोन गरेछ उसलाई। त्यो कुरा त प्रकाशले तँलाई भनेकै छैन होला। अचम्मै लाग्छ यार, जो चोर उसैको ठुलो स्वर। को मान्छे कस्तो भन्ने कुरा सबैले बुझिसक्यो यार, सबले बुझिसक्यो। पछाडिबाट रडले हानेर गएको जस्तो होइन नि, बुझिस्। अगाडिबाट आइज हान्नलाई, अगाडिबाट आइज हान्नलाई, सक्छस् भने सक्छस्, आइज हान्नलाई। तेरो ग्याङ को को छ लिएर आइज, आइज। त्यो ग्याङमा एउटा बुझ्ने भनेको त्यो पिङ्की भण्डारी रहेछ। अहिले उहाँ पनि यो विषयमा बोल्नु भएको छैन, किनकि उहाँको साथी गलत छ नि त, होइन त पिङ्की मिस सिस्टर? तपाईँ एउटा बुझ्ने जस्तो लाग्छ है मलाई चाहिँ, तपाईँको लागि यो मेरो सानो सन्देश, तपाईँ एउटा बुझ्ने जस्तो लाग्छ, तपाईँ एउटा बिजनेस गरेर खाने मान्छे हो होइन। यस्तो थाङ्ने हामीहरूको पछाडि लाग्यो भने तपाईँको बिजनेसमा पनि आँच आउँछ, तपाईँमाथि पनि आँच आउँछ। तपाईँ अलिक बुझ्ने मान्छे जस्तो लाग्छ। त्यो कारणले गर्दा आफ्नो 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 ऊ राम्रोसँग बलियो गरेर राख्नु होला है। अघि टिकटक लाइभमा गएको थिएँ कि त्यो सुन्दर भाइ जो पीडित, उसले 50,000 ठगेको पीडित बिचरा, म बोल्छु नि, म पीडित हो, म बोल्छु भन्दाखेरि त्यो श्रेष्ठले लाइभ काटेर भाग्यो। मसँग स्क्रिन रेकर्ड छ, मैले स्क्रिन रेकर्ड गर्दै थियो। अनि मैले प्रकाश भने के हो त, पीडित बोल्छु भनेको थियो अनि यहाँ त छैन त भनेको, त्यही त भनेर सर लाइभ काट्यो यार, के अचम्म लाग्यो भनेर प्रकाशले मलाई सेयर गर्यो। हेर मान्छे को कस्तो भन्ने कुरा त त्यहाँ 200 कतिजनाले लाइभ हेरिरहेको थियो, को गलत को सही भन्ने त त्यो 200 जनाले मूल्याङ्कन गरिसके। हेर सत्य साबित नपल्टी, अर्काको पैसा रिटर्न गर, मेरो पैसा रिटर्न, मेरो पैसा खाएको जस्तो अर्काको पैसा होइन।
त्यो त उसले दुःख गरेर कमाएको पैसा तैँले त्यसरी नखा, दे बुढालाई भन दे, बुझिस्? तैँले भिडियो बनाएपछि मैले भिडियो बनाउन बाध्य भयो, बुझिस् नि? मेरो कमी कमजोरी के के छ खोज्दै हिँड, मैले को कोलाई ठगेछ खोज्दै हिँड, जा खोज्दै हिँड, तर प्रमाण लिएर आइज है अगाडि।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।